नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। अहिले हामी जनकपुर धाममा छौँ र खास गरेर निर्वाचन क्षेत्र नम्बर 3, धनुषाको निर्वाचन क्षेत्र नम्बर 3 मा जति पनि मतहरू चाहिँ खसालिएको छ त्यो मतपेटिकाहरू आइसकेको छ र प्रहरीहरूको बाक्लो उपस्थिति र स्कटिङमा चाहिँ आइरहेको छ। र यता पनि हामी देखाइदिउँ र यो भित्र जति पनि हेरिराख्नु भएको छ यो मतपेटिका, खास गरेर मतपेटिकाहरू आइसकेको छ र हामी देखाइदिउँ मतपेटिकाहरू। यहाँ सँगसँगै उता पनि मतपेटिकाहरू सुरक्षित ढङ्गले निधि भवन आइपुगेको छ र त्यसपछि सर्वदलीय बैठक पश्चात यो मतगणना हुनेछन् भन्ने हामीले जानकारी पाएका छौँ र उता पनि मतपेटिकाहरू आइपुगेको छ। सुरक्षित ढङ्गले मतपेटिका आइसकेको छ। धनुषा निर्वाचन क्षेत्र नम्बर 3 को मतपेटिकाहरू यता आइपुगेको छ र त्यस पश्चात मतगणना हुन्छ। यहाँ चाहिँ हामीले नेपाल प्रहरीका बाक्लो उपस्थिति हामीले हेरिरहेका छौँ र सँगसँगै यहाँ हामीले एउटा इन्ट्रेस्टिङ के देख्यौँ भने जनकपुर धाम उपमहानगरपालिकाको जुन जसमा चाहिँ फोहोर चाहिँ उठाउने गर्छन् त्यो गाडीमा पनि यसरी चाहिँ मतपेटिकाहरू राखिएको छ र फोहोर उठाउने गाडीमा यसरी चाहिँ मतपेटिका लिएर आउनु भएको छ। यो चाहिँ हल्का लजास्पद मलाई लाग्यो, यो हल्का मलाई ठिक लागेन, तर अन्य व्यक्तिहरूलाई कस्तो लाग्यो यहाँहरूले चाहिँ जानकारी गराउनु होला। यही गाडीमा चाहिँ फोहोरहरू चाहिँ सङ्कलन हुने गर्छन् र अझै पनि यो गाडीमा चाहिँ फोहोर लागेकै छ। अब खैर त्यो अर्को कुरो रह्यो, तर यहाँ चाहिँ हेरौँ हाम्रो नेपाल प्रहरीले यसरी चाहिँ मतपेटिकाहरू हाम्रो भविष्य, यसले चाहिँ हाम्रो भविष्य चाहिँ निर्धारित गर्नेछन् भनिन्छ नि। जुन चाहिँ जेनजी आन्दोलन पश्चात एउटा विध्वंस, एउटा जुन आन्दोलन गरिएको थियो, कयौँ मान्छेहरूले, आम सर्वसाधारण जनताहरू लगायतका विद्यार्थीहरूले, साना बालबालिकाहरूले आफ्नो ज्यान गुमाउनु पर्ने थियो र जसरी चाहिँ संसद विघटन भएको थियो र संसद विघटन भइसके पश्चात नागरिक समाज गठन गरिएको थियो र 6 महिनाभित्र जसरी चाहिँ निर्वाचन गराइन्छन् भनेर सही ढङ्गले निर्वाचन सम्पन्न पनि भएको छ र यो चाहिँ हाम्रो भविष्य यहाँ चाहिँ आइपुगेको छ। आशा गरौँ राम्रा क्यान्डिडेट, हुन त हर क्यान्डिडेट राम्रो छ भनेर भन्ने गर्छन्, तर भनिन्छ नि कि जो कोही पनि यदि कुनै पनि क्यान्डिडेट यदि जितेर सदनसम्म पुगिराख्नु भएको छ भने उनीहरूले हाम्रो देश र जनताको हितमा काम गर्नुपर्छ र देशमा यस्तो यस्तो कानुनहरू निर्माण गर्नुपर्छ र जुन कानुनहरूको लागि जुन संशोधन गर्नुपर्ने हो त्यस्तातिर चाहिँ विशेष ध्यान दियोस्। किनभने धेरै यस्तो कानुनहरू बनाइएको छ, त्यो कानुनहरू फितल्लो छ र त्यसलाई चाहिँ व्यवहारिक रूपमा या त कानुनी रूपमा त्यसलाई चाहिँ मानिएको छैन, त्यस्तो पनि छ। र यता हामी देखाइदिउँ मतपेटिकाहरू यता चाहिँ सुरक्षित ढङ्गले चाहिँ आइपुगेको छ र भित्र चाहिँ लगिँदैछ। यहाँ हेर्नुहोस्, कोही आधिकारिक व्यक्ति हुनुहुन्छ? सबै मतपेटिकाहरू आइसकेको छ कि? सबै मतपेटिकाहरू आइसकेको छ?
आउने क्रम जारी छ सर।
आउने क्रम जारी छ।
आउने क्रम जारी छ।
अझै बाँकी छ?
बाँकी छ, अलिअलि बाँकी छ। आउने आइसकेको छ, कोही आउँदैछ।
कतै पनि धाँधली भएको त छैन? मतपेटिका आउने क्रममा केही आएको छ है?
निष्पक्ष हो सर, निष्पक्ष। हस्, हस्, सर।
हस्, हस्। खास गरेर कतै पनि बाधा चाहिँ पुर्याइएको छैन, कतै पनि केही त्यस्तो भएको छैन। सुरक्षित ढङ्गले मतपेटिकाहरू यो ठाउँमा आइपुगेको छ र आशा गरौँ यो मतको जुन परिणाम हुन्छ त्यो परिणाम पनि छिटै आओस् र जुन उत्साहका साथ आम सर्वसाधारण जनताहरूले आफ्नो मत चाहिँ खसाल्नु भएको छ, मत दिनुभएको छ, उनीहरूको ओठमा स्माइल आओस् र देश चाहिँ हाँसोस्। हस्, यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।